केही क्वेसन म तपाईँलाई यहीँबाट दिइदिरहेको छु, लेख्नुहोस्। एक्जामको लागि क्वेसन लेख्नुहोस् त, एक्जाममा यो क्वेसनहरू आउँछ। तपाईँले नेम रियाक्सन पढेर जानुहोस्। नेम रियाक्सन टन्नै रियाक्सनहरू छ, मैले आफ्नो सेसनमा बनाएको छु। ए प्लस स्कोर गर्नको लागि के के कुरा पढेर जानुपर्छ त्यो भिडियो गरेर हेर्नुहोस् एकपल्ट। र नेम रियाक्सनको पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर म दिएको छु, त्यो नेम रियाक्सन हेर्नुहोस्। र नेम रियाक्सन बाहेक तपाईँले अझ के आउन सक्छ, जस्तै कि क्वेसन छ कार्बोक्सिलेसन, कार्बोक्सिलेसन भनेर क्वेसन आउँछ। यदि कार्बोक्सिलेसन आउँछ त आउँछ डिकार्बोक्सिलेसन, यो क्वेसन आउँछ। त्यसपछि एउटा आउँछ कार्बोनिलेसन, निलेसन फरक छ है, फरक छ। कार्बोक्सिलेसन, डिकार्बोक्सिलेसन, कार्बोनिलेसन र एउटा आउँछ डिकार्बोनिलेसन। यो चारवटा क्वेसन मध्येबाट तपाईँलाई दुईटा क्वेसन आइरहेको छ एक्जाममा। फिजिक्स जस्तो गाह्रो, अब हेर, पढ्ने मान्छेलाई केही गाह्रो हुँदैन, नपढ्ने मान्छेलाई सबै कुरा गाह्रो हुन्छ। तर अलिकति कन्फिडेन्स त राख्नुपर्छ र प्र्याक्टिस आफ्नो राख्नुपर्छ, आफ्नो हतियार एकदम धुवाधार राख्नुपर्छ, अनि गएर सबै कुरा हुन्छ। कार्बोक्सिलेसन मतलब कार्बन डाइअक्साइड थप्ने, डिकार्बोक्सिलेसन CO2 minus गर्ने, कार्बोनिलेसन कार्बन मोनोअक्साइड थप्ने, डिकार्बोनिलेसन त कार्बन मोनोअक्साइड माइनस गर्ने, यही छ। अब यसको एउटा एउटा इक्जाम्पल चाहियो है। त कार्बोक्सिलेसनको लागि त्यही अघिको ग्रिग्नार्ड रिएजेन्ट प्रयोग गर र यो CO2 प्रयोग गर। CO2 first स्टेपमा आर हैन C double bond O MgX यो गर, त्यसपछि यसलाई हाइड्रोलाइज गर, हाइड्रोलाइज गर, अनि यो भइहाल्छ कार्बोक्सिलिक एसिड। मतलब कार्बन डाइअक्साइड थपेर तपाईले कार्बोक्सिलिक एसिड बनाउनु भयो ग्रिग्नार्ड रिएजेन्टबाट है, यो बनाउनु भयो तपाईले कार्बोक्सिलिक एसिड। अनि आर को ठाउँमा सी राख्नुहोस्, CH3 राख्नुहोस्, तपाईको रिएक्सन तयार भइहाल्छ। ठिक छ, बुझ्नु भइरहेको छ? ठिक छ। डिकार्बोक्सिलेसन, त डिकार्बोक्सिलेसन मतलब के हुन्छ? CO2 घटाउने। त एउटा CO2 भएको कम्पाउन्ड ल्याऊ, त्यसमा सोडियम पहिला राखिदेऊ, त यो sodium salt of carboxylic acid भइहाल्छ र त्यसमा सोडा लाइम राखिदिनुहोस्, त के भइहाल्छ? यहाँबाट यो CO2 गायब भइहाल्छ अनि RH भइहाल्छ, त कार्बन डाइअक्साइड घटिहाल्यो। यसलाई भन्छ डिकार्बोक्सिलेसन, कार्बन डाइअक्साइड घट्यो। हेर्नुहोस्, त्यसै गरी कार्बोनिलेसन, कार्बन मोनोअक्साइड थप्नु छ। त कार्बन मोनोअक्साइड थप्नको लागि हामीले ONA लिनु छ र CO थप्नु छ, रोनारेक्स। सो यसलाई CO थप्नु छ at 180 degree Celsius temperature, RONA, यसलाई भन्छ सोडियम अल्कोक्साइड, सोडियम अल्कोक्साइड। त यसमा RCOONA भइहाल्छ, एसिडिफाई गर यसलाई, त RCOOH भइहाल्छ। त हेर्नुहोस्, एकैपल्ट एसिडमा गइहाल्यो CO थपेर, CO थप्नुहुन्छ भने कार्बोनिलेसन। डिकार्बोनिलेसन मतलब के हुन्छ? यही तपाईँको कार्बोक्सिलिक एसिड छ, यसमा एमाइड बनाउनु पर्यो पहिला, त CONH2 भइहाल्यो। त्यसपछि यसमा एक्वस ब्रोमिन राखेर अनि यसमा KOH राख्नुहोस्, त यो वाला पार्ट यहाँबाट माइनस हुन्छ। त यसको एन्सर के भइहाल्छ? RNH2। हेर त RNH2। त जब CO घट्छ त डिकार्बोनिलेसन। यो चारवटा क्वेसन मध्येबाट तपाईँलाई क्वेसन आउँछ। Sir fix question, यस म फिक्सै क्वेसन पाइरहेको छु, म एकदम फिक्स क्वेसन पाइरहेको छु। यो चारवटाबाट तपाईँलाई दुईटा क्वेसन एक्जाममा आइरहेको छ, हेरिहाल्नुहोस्, एकदम फिक्स क्वेसन छ यो। ठिक छ। नेक्स्ट, त कार्बोनिलेसन भयो, डिकार्बोनिलेसन भयो, कार्बोक्सिलेसन भयो, डिकार्बोक्सिलेसन भयो है। त्यसपछि कसरी कार्बन चेन घटाउने है, कार्बोक्सिलेसन डिकार्बोक्सिलेसन हफम्यान रिएक्सन गरेर, र कसरी कार्बन चेन बढाउने, बढाउनको लागि सबभन्दा इन्ट्रेस्टिङ मेथड यो छ, केसिएन को प्रयोग गरेर। ठिक छ।